एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। श्रमजीवी किसान मरी मेटेर खेतबारी खन्जोत गर्छ, पसिना बगाएर खाद्यान्न, तरकारी, फलफुल उत्पादन गर्छ। भोलि राम्रो बजार पाइएला, दुई चार पैसा आम्दानी होला र त्यसबाट परिवारको भविष्यको सपनाको रेखा कोर्दै किसानले पसिना सिंचित गर्छ। तर किसानको उत्पादनमाथि खेलवाड गर्नेहरूले उत्पादित वस्तुको उचित मूल्य दिँदैनन्। बाध्य भएर कहिलेकाहीँ किसानले आफ्ना उत्पादन सडकमा फ्याँकेर विरोध जनाउँछन्। दर्शकवृन्द, कृषि प्रधान भनिएको मुलुकका किसानको नियति यस्तो छ। अनि विदेशबाट खाद्यान्न मात्र होइन, अरबौं मूल्यको तरकारी आयात गरिन्छ। देशभित्रका किसानलाई उत्पादन र उचित बजारीकरणमा प्रोत्साहन गरिँदैन। किसानको उत्पादित तरकारी फलफुललाई कौडीको भाउमा किनिन्छ, तर उपभोक्ताको भान्सामा पुर्याउँदासम्म खरिदकर्ता उपभोक्तालाई महँगीले थला पारिसक्छ। खाद्यान्न तरकारीमा सीमित व्यापारी र बिचौलियाको यतिसम्म रजगज छ कि उनीहरूले देशकै केन्द्रीय भण्डारणलाई तत्काल नियन्त्रण गर्न सक्छन्। प्रसङ्ग हामी कालिमाटी तरकारी तथा फलफुल बजारको जोड्दैछौँ। सरकारले अनुगमन गरेको विरोधमा यहाँका व्यापारी र बिचौलिया समूहले रमिता देखाएका छन् सोमबार र मङ्गलबार। आज हामी कालिमाटी तरकारी बजार कसरी सीमित व्यापारी र बिचौलियाको नियन्त्रणमा फसेको छ दृष्टान्त देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। काठमाडौँ उपत्यकाभर तरकारीको भण्डार केन्द्र हो कालिमाटी स्थित तरकारी तथा फलफुल विकास समिति अन्तर्गतको बजार। किसानले उत्पादन गरेको तरकारी र फलफुल राजधानी काठमाडौँका उपभोक्ताको भान्सासम्म पुर्याउनको लागि यो बजारको सबैभन्दा ठूलो भूमिका छ। यसलाई राजधानीको केन्द्रीय भण्डारण गृह भन्दा पनि हुन्छ। तर यही तरकारी बजारमा बिचौलियाहरूको दादागिरी सबैभन्दा बढी छ। किसानले उत्पादन गरेको तरकारी र फलफुललाई न्यून मूल्यमा खरिद गरेर उपभोक्तासम्म पुर्याउने बेलामा सबैभन्दा महँगोमा बिक्री गर्ने बिचौलियाहरूको नियन्त्रणमा तरकारी तथा फलफुल बजार रहेको छ। तरकारी बजारमा व्यापारी र बिचौलियाहरूले आम उपभोक्तालाई दिन प्रतिदिन ठगिरहेका छन् भने वास्तविक किसान पनि बिचौलियाका कारण ठगिन बाध्य छन्। तरकारी बजारमा हुने गरेको बिचौलियाको अनुगमन गर्न गएको सरकारी टोलीमाथि नै आक्रमणको प्रयास गरेपछि यहाँका व्यापारी र बिचौलिया कतिसम्म शक्तिशाली रहेछन् भन्ने प्रष्ट भएको छ। तरकारीको मूल्यमा अत्याधिक वृद्धिपछि कालिमाटी तरकारी बजारमा बेला बेलामा अनुगमन गरे जस्तो गरिन्छ। केहीलाई कारवाही पनि हुन्छ, तर केही दिनमै बिचौलियाहरू एकजुट भएर आम उपभोक्ता र किसानलाई फेरि मार पार्ने गरी लुटको धन्दा चलाइरहन्छन्। सानोतिनो आँटले यस्तो हुँदै हुँदैन यो तरकारी बजारमा। राजनैतिक दललाई करोडौं चन्दा दिन सक्ने हैसियत बनाएपछि सत्तारूढ हुन् या प्रतिपक्षी दल, कोही पनि चु बोल्नेवाला पनि छैनन् यहाँभित्रको हरकतको बारेमा। मार पर्ने त कि उत्पादक किसान नै हुन् कि आम उपभोक्ता नै। सोमबार बजारमा अनुगमन गर्न गएको टोलीले बिल बिजक लगायतका कागजात नभेटिएपछि तरकारीको गाडीलाई नियन्त्रणमा लियो। आक्रोशित कालिमाटी बजारका व्यवसायी विरोधमा उत्रिएपछि प्रश्न उठेको छ, के सरकारको नियन्त्रणमा छैन यो बजार?
अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अनभिज्ञ अनुगमन टोली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। फर्सीको क्षतिपूर्ति चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
त्यसो त काठमाडौँभरि तरकारीको माग पूर्ति गर्ने कालिमाटी फलफुल तथा तरकारी बिक्री प्रमुख केन्द्र हो। काठमाडौँमा चितवन, धादिङ, मकवानपुर लगायत भारतबाट समेत तरकारी आउने गर्छ। तरकारीको मुख्य केन्द्र कालिमाटी तरकारी बजारमा किसानको खेतबाट तरकारी आइपुग्दा व्यापारी र बिचौलियाहरूले अत्याधिक नाफा कमाइसकेका हुन्छन्। किसानले आफ्नो उचित मूल्य पाएका हुँदैनन्। उपभोक्ता अधिक मूल्यमा तरकारी किन्न बाध्य हुन्छन्।
हो, यही विषय पटक पटक गुनासो आउने गर्छ र सरकारले पनि समय समयमा अनुगमनको नाटक गर्ने गर्छ। केही महिना अघि कृषि मन्त्रीले तरकारी बजारको अनुगमन गरेर बिचौलियाको राज अन्त्य गर्ने घोषणा गरेका थिए। तर कृषि मन्त्रीको अनुगमन कता बिलायो पत्तो छैन। कृषि मन्त्री चुप छन्। सोमबार वाणिज्य आपूर्ति मन्त्रालयको टोलीले अनुगमन गर्यो। अनुगमनका क्रममा तरकारी व्यवसायीले अवरोध गरे। कालीमाटी तरकारी बजारका व्यवसायीले सरकारको अनुगमनको कडा प्रतिकार गरे। अनुगमनको क्रममा दुईवटा तरकारीका ट्रक नियन्त्रणमा लिएको भन्दै व्यवसायीहरूले नाराबाजी गरेका थिए। व्यवसायीको नाराबाजीका कारण कालीमाटी बजार क्षेत्र तनावग्रस्त बनेको थियो। काठमाडौँ बाहिरबाट फर्सी र काँक्रो लगायतका तरकारीजन्य वस्तु ल्याएका ट्रकसँग बिल बिजक लगायतका कागजात नभेटिएपछि विभागको अनुगमन टोलीले ती ट्रक नियन्त्रणमा लिएको अनुगमन केन्द्रीय समितिका सदस्य माधव तिमल सिन्हाले बताए।
हामीले प्रमाणसहित किसानसँग चाहिँ मूल्य पनि नदिने, किसानलाई समय पैसा पनि नदिने र किसानसँग चाहिँ कौडीको भाउमा किनेर यहाँ सुनसरी बेच्ने परिपाटी अन्त्य गर्नको निमित्त हामी अनुगमन आएका थियौँ। तर हाम्रो अनुगमन टोलीमाथि यहाँका व्यवसायीहरूले आफ्ना गल्तीहरू, आफ्ना चाहिँ त्यो कमजोरीहरू लुकाउनको निमित्त अवरोध भएको अवस्था हो। उहाँहरू बिल बिजक जारी नगर्ने, आफ्नो भएको व्यवसायलाई पारदर्शी नगर्ने र अनि सरकारले दुःख दियो, यो भयो त्यो भयो भनेर जुन भ्रामक कुराहरू बाहिर गरिरहनु भएको छ त्यो अत्यन्त एउटा निन्दनीय काम हो। उहाँहरूले उपभोक्तामाथि शोषण गर्नुभएको छ, किसानलाई शोषण गर्नुभएको छ, उपभोक्ता र किसानलाई चाहिँ मारेर उहाँहरू चाहिँ धनी बन्ने काम गर्नुभएको छ। आज हामीले बिचौलिया पक्रिने उद्देश्यले हामी आएका थियौँ। ती बिचौलियाले हामीमाथि अवरोध गरे। ती बिचौलियाले चाहिँ व्यापारका तहहरू बढाउने, सस्तोमा किनेर ल्याएर महँगोमा बेच्ने काम गरिरहेका छन्। त्यो बिचौलिया नियन्त्रण गर्ने हामी उद्देश्यका साथ हामी आएका थियौँ, तर त्यो सफल हुन सकेको छैन।
सोमबार बिहान कालीमाटी तरकारी अनुगमन गर्न गएको टोलीलाई बिचौलिया र व्यापारीहरूले धम्काएका थिए। तनावको स्थिति उत्पन्न भएपछि कालीमाटी बजार विकास समितिको भवनमा अनुगमन टोली थुनिएको थियो। कालीमाटी तरकारी बजार अनुगमनमा अवरोध गरेको भन्दै प्रहरीले दुईजना व्यवसायीलाई पक्राउ गर्यो। कालीमाटी तरकारी तथा फलफूल व्यवसायी संघका अध्यक्ष भरत खतिवडा र अर्का व्यवसायी विमल ढुङ्गानालाई पक्राउ गरेको विरोधमा मंगलबार यो बजार बन्द गरियो। देशैभरका सबै तरकारी र फलफूल बजार बन्द गर्ने चुनौती समेत व्यापारी र बिचौलियाहरूले दिएका छन्। सरकारी अनुगमन टोलीले यसअघि धादिङ, चितवन, मकवानपुर लगायतका जिल्लामा पुगेर किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यबारे अनुसन्धान गरेको थियो। त्यस क्रममा किसानले पाउने मूल्यभन्दा उपभोक्ता मूल्य धेरै फरक रहेको पाइएको वाणिज्य मन्त्रालयले जनाएको छ। क्यामेरा पर्सन रजित तेकोका साथमा एबीसी रिपोर्टर अर्पित राई, कालीमाटी, काठमाडौँ। सोमबार पक्राउ परेका व्यापारीहरू छुटाउनका लागि भन्दै मंगलबार कालीमाटी तरकारी बजार बन्द गरियो। व्यापारी र बिचौलियाको सिन्डिकेट तोड्न नसकेकै कारण कालीमाटीमा समस्या देखियो। सरकारी अनुगमन टोलीलाई नै नियन्त्रणमा लिएर सिङ्गो बजार कब्जा गर्न सक्ने हैसियत यी व्यापारी बिचौलियाहरूमा त्यसै बनेको होइन। सिन्डिकेट तोड्न नसक्ने निरीह सरकारकै कारण हो। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। दैनिक उपभोग्यका हरेक वस्तुमा बिचौलियाको उपस्थिति छ। झन पछिल्लो समय काम गरेर खाने भन्दा बिचौलिया बनेर खानेहरू सङ्गठित बन्दै गएका छन्। कृषकको बारीदेखि आम उपभोक्ताको घरसम्म तरकारी पुग्दा कतिले नाफा खाइसकेका हुन्छन् भनेर साध्य छैन। अहिले रहेका किराना पसलले समेत थोरै तरकारी राखेर धेरै नाफा खाने गरेकोले समेत तरकारीको मूल्य बढिरहेको छ। तरकारीमा हुने गरेको महँगी बिचौलियाकै कारण भएको तथ्यहरू सार्वजनिक भइरहेका छन्। यो कुरा सरकारलाई पनि राम्रैसँग थाहा छ, तर थाहा भए पनि सरकार निरीह बन्दै गएको छ।
राजधानीको सबैभन्दा ठूलो कालीमाटी तरकारी बजार व्यापारीहरूले ठप्प पारेका छन्। तरकारीको भावले आकाश चुलिएपछि सोमबार वाणिज्य तथा आपूर्ति मन्त्रालयको अनुगमन टोली कालीमाटी पुग्दा अवरोध सहित नियन्त्रणको सामना गर्नु परेपछि प्रहरीले दुईजना व्यवसायीलाई नियन्त्रणमा लिएको थियो। कालीमाटी तरकारी तथा फलफूल व्यवसायी संघका अध्यक्ष भरत खतिवडा र अर्का व्यवसायी विमल ढुङ्गानालाई पक्राउ गरेको विरोधमा व्यापारी र बिचौलियाको समूहले मंगलबार कालीमाटी तरकारी बजार ठप्प पारेका हुन्।
अनुगमनमा अवरोध भएपछि मन्त्री मातृका यादव, वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरे सहितको टोली पुनः कालीमाटी पुगेर दोषीलाई कडा कारवाही गर्ने चेतावनी दिएको थियो। कालीमाटी तरकारी बजारलाई नियन्त्रणमा लिएर उपभोक्तामाथि महँगीको ढाड सेक्दै आएका बिचौलिया र व्यापारीको समूहमाथि कारवाही सुरु भएपछि मंगलबार सिंगो बजार बन्द गरेर सरकारलाई चुनौती दिएको छ। निर्दोष व्यक्तिहरूलाई पक्राउ गरेको भन्दै आफूहरूले बाध्य भएर बजार बन्द गर्नु परेको कालीमाटीका व्यापारीहरू बताउँछन्। कृषकहरूले नै कालीमाटीसम्म ल्याएको तरकारीको भ्याट बिल नहुने तर्क गर्दै उनीहरूले पक्राउ परेका आफ्ना व्यापारीहरूलाई छोड्नुपर्ने माग छ।
हामीले बजार बन्द गर्न चाहेर गरेको पनि होइन, त्यो हामीलाई यो चलाउने बजार विकास समिति, यो उपभोक्ताबाट हामीलाई बाध्यता बनाइदिया हो। किन भन्दाखेरि निराधारमा लिएर गएर निर्दोष व्यक्तिलाई लिएर गएर हाम्रो व्यवसायिक साथी भरत खतेौलाज्यूलाई लिएर गएर व्यवसायिकको संस्थाको अध्यक्ष पनि, व्यावसायिक महासङ्घको महासचिव पनि है लिएर गएर निर्दोष रूपमा उहाँलाई लिएर गएर आउनुहोस् वार्ता गर्नु छ। हामी वार्ताको लागि तयार हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ।
व्यापारीहरूले किसानले नै कालीमाटीसम्म तरकारी ल्याएको भनेर हास्यास्पद तर्क गरेका छन्। सामान्य मानिसले पनि बुझ्न सक्ने कुरा के हो भने तरकारी उत्पादक किसानको कालीमाटीसम्म पहुँच नै छैन। किसानले खेतबारीमा उत्पादन गरेको तरकारी ट्रकका ट्रक रिजर्भ गरेर कालीमाटी पुर्याएर त्यसलाई सोही दिन बेचबिखन गरेर बेलुका घर फर्किन सक्दैन। खर्पन वा डोकोमा बोकेर कालीमाटी पुर्याइएको तरकारी थिएन त्यो। त्यो तरकारी त वास्तवमा उत्पादक किसानबाट न्यून मूल्यमा सङ्कलन गरेर व्यापारी व्यवसायीहरूले नै कालीमाटी पुर्याइएको थियो। व्यापारी व्यवसायीसँग बिल बिजक हुन आवश्यक थियो, जुन देखाउन सकेनन् या चाहेनन्। चुरो कुरो यही नै थियो। अहिले पक्राउ परिसकेपछि तरकारी उत्पादक किसान भएको बहाना बनाइएको मात्र हो। त्यसो त काठमाडौँभरि तरकारीको माग पूर्ति गर्ने कालीमाटी फलफूल तथा तरकारी बिक्री केन्द्र प्रमुख हो। तरकारी जस्तो दैनिक उपभोग्य र अति आवश्यक वस्तुमा व्यापारीहरूको यो दादागिरीलाई राम्रो मान्नै सक्दैन। व्यापारीहरूको यो अराजकताले सरकारी निकायलाई त नियन्त्रण गर्न सक्दो रहेछन् भने आम सर्वसाधारण उपभोक्ता र उत्पादक किसान कतिसम्म ठग्छन् भन्ने सटिक प्रमाण कालीमाटी प्रकरण भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। विगतदेखि नै व्यापारी र बिचौलियाहरूको तरकारीमा सिन्डिकेट हाबी छ। किसान र उपभोक्ता दुवैलाई मारमा पारी व्यापारीहरू मात्र मोटाइरहेको बताउँछन् उपभोक्ता अधिकार कर्मी विष्णुप्रसाद तिमल्सिना।
बिचौलियाको तहहरू छ जो चाहिँ 5 देखि 7वटा तहहरूसम्म हामीले पाउँछौँ। कतिपय अवस्थामा 7वटा तहसम्म छ भने कतिपय अवस्थामा 5वटा तहहरू छ। यी तह बिचमा बसी बसी खाने र कामै नगरेर चाहिँ लगानी पनि नगर्ने, काम पनि नगरेर एक प्रकारले तपाईँको बजारलाई प्रभाव गरेर चाहिँ खाने वर्गहरू छ। त्यो वर्गका विरुद्धमा चाहिँ राज्य सरकार लाग्नुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइरहेको अवस्था हो। तर तथापि पनि अहिले चाहिँ पछिल्लो चरणमा हेर्दाखेरि व्यवसायहरू यति ठुलो सङ्गठित भएको अवस्था छ कि सरकारलाई त्यहाँभित्र छिर्नै दिने अवस्था छैन।
तरकारीमा व्यापारी र बिचौलियाले निरन्तरता दिइरहेको सिन्डिकेटको मार राजधानी बाहिर मात्र होइन, राजधानी नजिक रिङ रोड बाहिरका किसान नै पीडित बनिरहेका छन्। कालीमाटी तरकारी बजारमा किसानको सहज पहुँच छँदै छैन। उत्पादन गर्ने कृषकहरूको आफ्नो लगानी र श्रम बमोजिमको मूल्य पाउन सकिरहेको छैन। यस विषयमा सरकारको बारम्बार ध्यानाकर्षण गराउँदा पनि सरकार मौन रहँदाको परिणाम देखिएको बताउँछन् राष्ट्रिय किसान महासंघका उपसचिव बाबुराम थापा।
हामीले धेरै अगाडिदेखि यो कृषि उपजका चाहिँ बिचौलियाहरू का कारणले गर्दाखेरि जुन खालको चाहिँ तपाईँको अवस्था सिर्जना छ यसलाई अन्त्य गर्नुपर्छ भनेर राज्यसँग धेरै अगाडिदेखि हामीले हाम्रो मागको रूपमा हामीले राज्यको ध्यानाकर्षण गराएका छौँ। र कालीमाटीमा किसानहरू त्यहाँ छैनन्। किसानहरू तपाईँले चाहिँ कसलाई किसान भन्ने भनेदेखि जो उत्पादनमा चाहिँ तपाईँको सहभागी हुन्छ, जसले उत्पादनमा सहभागिता जनाउँछ, जसले पसिना चाहिँ तपाईँको बगाएर उत्पादन गरिरहेको छ त्यो किसान हो।
अब यो त्यहाँ खास बिचौलियाहरूकै कारणले गर्दाखेरि तपाईँको चाहिँ के अरे हामी एउटा ठुलो मारमै छौँ। हामी जस्तो उपभोक्ताहरू, काठमाडौँको उपभोक्ताहरू तपाईँले हेर्नु भने ठुलो मारमा तपाईँको चाहिँ के अरे रहेका छन्।
काठमाडौँ रिङ रोड बाहिरका किसानले प्रति किलो 40 रुपैयाँमा बेच्ने हरियो लसुन प्याज उपभोक्ताको घरसम्म पुग्दा 100 रुपैयाँ लाग्छ। कालीमाटीमा 19 रुपैयाँ केजीमा पाउने गोलभेडा उपभोक्ताको भान्सासम्म पुग्दा 60 रुपैयाँदेखि 80 रुपैयाँसम्म पर्ने गरेको छ। कालीमाटीसँगै देशभरको विभिन्न सहरमा भइरहेको बिचौलियाहरूको बिकबिकीले मारमा भने साँच्चीकै दुःख गरेर उत्पादन गर्ने किसान र आम उपभोक्ता परिरहेको छ। यो अवस्था सृजना हुनुमा व्यापारी र बिचौलिया मात्र कारण होइनन्, कानुन अनुसार नियन्त्रण गर्न नसक्ने सरकारको असक्षमता पनि हो। क्यामेरा पर्सन रजित टपुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
व्यवस्थित र स्पष्ट कानुनको अभाव अनि सबैभन्दा बढी राजनीतिक छाया, यही कारण कालीमाटी तरकारी बजार अस्तव्यस्त छ। यहाँका व्यापारीहरू राजनीतिक दललाई करोडौं चन्दा दिन सक्ने हैसियतका छन्, नेताहरूलाई लाखौं नजराना चढाउन सक्ने हैसियतका छन्, अनि यिनीहरूले किसान र उपभोक्तालाई ननिचरे कसलाई निचोरुन् त? दर्शकवृन्द, कानुन कार्यान्वयनमा सरकारको निरीहपनकै कारण यस्ता घटना दोहोरिरहन्छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बिचौलिया र व्यापारीहरूले अनुगमन टोलीमाथि आक्रमण गर्नुले कालीमाटी तरकारी बजारमा सङ्गठित बिचौलियाको कब्जा रहेको देखिन्छ। तरकारीको मूल्य अत्याधिक बढेको गुनासो बढेसँगै अनुगमन हुँदा व्यापारीहरू विरोधमा उत्रिनुले सरकारले समेत बिचौलियालाई तह लाउन सक्दैन जस्तो देखिएको छ। किन यसरी आम जनताको दैनिक जीवनमै असर गर्ने गरी सरकारी जग्गामा रहेको बजार नै बन्द गराउने विरुद्ध सरकार किन मौन छ? कालीमाटीमा व्यापारीको मनोमानी चलिरहेको छ, जनता भने निरीह भएर साँझ बिहान नै चाहिने तरकारी चर्को मूल्यमा किन्न बाध्य छन्।
काठमाडौँका 50 लाख भन्दा बढी जनसङ्ख्यालाई पुग्ने गरी तरकारी र फलफुल कालीमाटी बजारमा दैनिक आउने गर्दछ। किसानले उत्पादन गरेको तरकारीमाथि किसानको खेतदेखि नै बिचौलियाको राज सुरु हुन्छ। पाँचौं छैठौं बिचौलिया पार गर्दै कालीमाटीका स्टलमा पुगेको तरकारी उपभोक्ताकोमा पुग्दा थप एक दुई चरण पार गर्नुपर्छ। दर्शकवृन्द, अब एकपटक सोचौँ त, तपाई हामीले 90-100 हालेर किलोमा किन्ने तरकारीको उत्पादन मूल्य किसानले कति पाउँछन् होला? यस्तै किलोको 10 रुपैयाँ वा अझै तल हो। यही बिचौलिया राजले सिङ्गो तरकारी व्यापारमा सिन्डिकेट लगाएको छ। कालीमाटी तरकारी बजार यी सिन्डिकेटधारीको केन्द्रीय अखडा बनेको छ। अनेकौं चरणका बिचौलियाहरू पार गर्दै उपभोक्ताको भान्सासम्म पुग्ने गरी सेटिङ मिलाइएको हुन्छ।
सरकारलाई सबै कुरा थाहा छ र यदि सरकारले विगत दुईटा मन्त्रीले प्रतिबद्धता गरे जस्तो गरेर चाहिँ अहिलेको आपूर्ति मन्त्रीज्यूले पनि यदि यसलाई चाहिँ मन्त्रालय र विभागले चाहिँ यसलाई चाहिँ एउटा अनाधे गरेर एक प्रकारले यस्ता बिचौलिया प्रवृत्तिका व्यापारीहरूको विरुद्धमा चाहिँ कडा भएर चाहिँ कारवाही गर्न सकिएन भनेदेखि उपभोक्ता मरे, किसान पनि मरे, अब यो देश बिचौलियाहरूको देश हो भनेर घोषणा गर्दा हुन्छ।
कालीमाटी फलफुल तथा तरकारी बजारमा लामो समयदेखि यस्तो सिन्डिकेट चलिरहेको छ। कालीमाटीमा अनुगमनमा गएका सरकारी अधिकारीमाथि नै व्यवसायीहरू जाइलाग्छन्। उपभोक्तालाई लुट्ने अधिकार रक्षाका लागि व्यापारी एकजुट भएर सिङ्गो बजार नै बन्द गराउँछन् र उपभोक्ताको भान्सालाई पुनः तरकारी विहीन बनाइदिन्छन्। किसानले खेतमा दुखजिलो गरेर उत्पादन गरेको सामान सस्तोमा बेच्न बाध्य हुन्छन् भने व्यापारीहरू सङ्गठित रूपमा आम उपभोक्तामाथि लुट मचाइरहन्छन्।
बसी बसी खाने र कामै नगरेर चाहिँ लगानी पनि नगर्ने, काम पनि नगरेर एक प्रकारले तपाईँको बजारलाई प्रभाव गरेर चाहिँ खाने वर्गहरू छ। त्यो वर्गका विरुद्धमा चाहिँ राज्य सरकार लाग्नुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइरहेको अवस्था हो। तर तथापि पनि अहिले चाहिँ पछिल्लो चरणमा हेर्दाखेरि व्यवसायहरू यति ठुलो सङ्गठित भएको अवस्था छ कि सरकारलाई त्यहाँभित्र छिर्नै दिने अवस्था छैन।
कालीमाटीमा जति तरकारी आउने गर्छ त्यसमा केही व्यापारी तथा ठेकेदारहरूको मात्रै हालीमुहाली चल्छ।
विभिन्न समयमा हुने अनुगमनले समेत त्यहाँका व्यापारीलाई छुँदैन। सरकारको कमजोरी त बिचौलियाको दादागिरी भन्दा पनि आलोच्य छ। कहिलेकाहीँ हुने तथाकथित अनुगमनले उल्टै सेटिङ मिलाउन सहयोग पुर्याउँछ। एकपटक लाइन मिलाएपछि महिनौसम्म अनुगमन गर्न नपर्ने। यस्तो तुच्छ सरकारी कायदाकै कारण बिचौलिया र व्यापारी उपभोक्ता लुट्न झन बढी हौसिने गर्छन्। निरन्तर अनुगमन हुन नसक्दा कृषकको खेतदेखि उपभोक्ताको भान्सासम्म पुग्दासम्म बिचौलिया बिना व्यापार गर्न असम्भव जस्तो देखिएको छ। सरकारी टोलीले ठूला बिचौलिया भन्दा साना साना व्यापारीहरूलाई कारवाही गरे जस्तो गर्छ, तर समस्याको दीर्घकालीन समाधानमा ध्यान नदिँदा कालीमाटी भित्रकै व्यापारी समेत आतंकित छन्।
र व्यापारी नै परे, किसानले उपजै नगरेर सामानै नल्याइदिए उपभोक्ता कहाँ कहाँ पुग्ने? उपभोक्ता भने त मैले देखाएको त थर्ड पर्सेन्ट व्यक्ति हो, फर्स्ट पर्सेन्ट किसान हो, दोस्रो पर्सेन्ट भनेको उपभोक्ताको घर दैलोमा पुर्याउने व्यापारी हो। भनेपछि मार उपभोक्तालाई परे होइन, मार त एक नम्बरमा किसानलाई पर्यो। किन भन्दा आज टिप्नलाई तयार भएको चिज भोलि टिप्दाखेरि त्यो सामान बिग्रिन्छ। आजै।
अनुगमन टोलीलाई बिचौलियाले यसरी निरीह बनाएका छन् कि अनुगमन गर्न पनि सरकार डराउनु पर्ने अवस्था छ। सरकारले समेत बजारलाई व्यवस्थित नगर्दा कृषकले उत्पादन गरेको तरकारी कौडीको भावमा व्यापारीहरूले लिइरहेका छन् भने उपभोक्ता अचाक्ली मूल्य तिर्न बाध्य छन्। तर सरकारले तरकारीको बजार व्यवस्थापन गर्न र बिचौलियाहरूलाई हटाउन ठोस प्रयास गर्न सकेको छैन। गृहमन्त्री रामबहादुर थापाले सबै किसिमको सिन्डिकेट हटाउने भने मात्र गर्न सकेन। कृषि मन्त्री कालीमाटी पुगेर त्यहाँको व्यथिति अन्त्य गर्ने बताए, तर दोहोऱ्याएर गएन। अहिले आपूर्ति मन्त्री समेत कालीमाटीमा पुगेर बिचौलियालाई कारबाहीको भागीदार बन्ने बताइरहेका छन्। तर व्यापारीहरू यसरी मजबुत भएका छन् कि आम उपभोक्ताको दैनिकीलाई नै असर पुग्ने गरी तरकारी बजार नै ठप्प पार्छन्। क्यामेरा पर्सन रजित टकोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
घटनाक्रमले प्रष्ट देखाउँछ सरकारसँग कालीमाटीको सिन्डिकेट तोड्न सक्ने ल्याकत छैन। मन्त्री भएको केही दिनभित्रै कालीमाटी पुगेर उफ्रिएका कृषि मन्त्रीको उपस्थिति कता छ पत्तै छैन। बजारलाई व्यवस्थित बनाएर किसान, व्यापारी र उपभोक्ता सबैलाई समान न्याय गर्ने प्रणाली राज्यसँग छैन, जसको कारण कालीमाटीमा मनमौजी चलिरहेकै छ व्यापारीहरूको, बिचौलियाहरूको। निश्चित मापदण्ड र विधि बनाएरै त्यहाँभित्रका विकृति तत्काल देखिने गरी हटाउन नसकेसम्म यो विवाद सधैँभर बल्झिरहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।